बंसल ग्रुप भन्छ, तर एक्चुअली बंसल होइन। बंसल अघि नै यो गार्डनहरू 14वटा गार्डनहरू 14 बंसल ग्रुपको थियो र अहिले विशेष गरी यो 14वटा सायद लगायत तराईमा 3टा गरेर 17वटा गार्डन चाहिँ बंसल ग्रुपले अर्को विदेशी कम्पनीहरूलाई दिएको छ, जसमा 3जना पार्टनरसिप विदेशी कम्पनीहरू हुनुहुन्छ। र विगत केही दिन अगाडिदेखि रम्बुकमा सिडर्समा रागेरुङ, पान्दम अनि मङ्गरजुङ लगायत यो जति पनि यो ग्रुप अर्ग्यानिक टी ग्रुप भन्छ अहिले, यसमा संलग्न जति श्रमिकहरू छ, श्रमिकहरू एकदमै दुखी छ। किनभने सबैले हामीले सोसियल मिडियाहरूतिर देख्यौँ कि 4 हप्ताको 4-15को खर्च दिएको छैन अथवा 2 महिनाको खर्च पाएको छैन, 2 महिनाको सेलेरी पाएको छैन र हामीले कसरी चाहिँ परिवार धान्नु र दुःखको यो जुन सोसियल मिडियामा जुन प्रकारको भाइरल भइरहेको थियो, यस विषयमा हामीले यो अगाडि केही दिन अगाडि हामीले हाम्रो पार्टी अध्यक्ष महोदयलाई पनि यो विषयमा जानकारी गराएका थियौँ र हामीले त्यहाँ त्यो जति पनि ती गार्डनहरूमा हाम्रो सङ्गठनहरू छन् उहाँहरूसँग जोगाजोग गर्ने कामहरू गरिरहेका थियौँ र त्यो विषयमा खास कुरो एक्चुअली कुरा के हो भनेर बुझ्ने प्रयास पनि हामी लगातार गरिरहेका थियौँ। र हिजो मात्रमा जस्तै मङ्गरजुङ टी गार्डनमा पनि श्रमिकहरूले सोसियल मिडियामा एकदम दुःख गर्नुभयो कि आज हामीलाई बिहान आज रात पनि नपरोस् भन्ने जस्तो लाग्छ, किनभने बिहान उठेर पट्टि नानीले स्कुल जाँदा पैसा माग्छ, हाम्रोमा 10 रुपियाँ पैसा पनि छैन भन्ने कुराहरू जुन पनि अति दुःख लाग्दो कुरा हो। साँच्चै हो, चिया बगानको जुन श्रमिकहरू जति दुखी छ र यो 202 रुपियाँ जो आश्रित छ, यो 202 रुपियाँ पनि 2 महिनासम्म नपाउनु यो कस्तो अचम्मको कुरो, कस्तो विडम्बना। हामी एकदमै चिन्तित छौँ र हामीले यो विषयमा हाम्रो साथीहरूसँग चर्चा विचर्चा गरिरहेको थियौँ र हिजो मात्र मैले यो क्षेत्रको जति पनि रम्बुक सिडर्सको मा जति पनि डिभिजन छ त्यसको प्रमुख व्यवस्थापकलाई भेटेर हामी यो विषयमा पहिला जानकारी लिने, उहाँसँग बुझ्ने खास कुरो के हो, यो सायदै मालिकको जो इन्टेन्सन के छ र कमान बन्द गर्ने पक्षमा छ, साँच्चै चलाउने पक्ष या त्यो भित्रमा के कस्तो असुविधाहरू छ, यो विषय हामी पहिले जान्ने, त्यस पश्चात हामी अग्रिम कार्यक्रम गर्ने भनेर मैले साथीहरूलाई भने पश्चात आज हामी टिम केन्द्र कमिटीबाट साथै यहाँको सिडर्स रम्बुकका हाम्रो प्रतिनिधि साथीहरूलाई लिएर हामी व्यवस्थापकसँग आज भेटघाट गऱ्यौँ रम्बुक फ्याक्ट्री अफिसमा र उहाँसँग धेरै धेरै यो बगानको विषयमा धेरै प्रकारको कुराहरू भयो र उहाँले विस्तृत रूपमा।